एक घण्टामा चिलगाडीलाई डोर्याउने सेतो कपडाको बाटो तयार भइसकेको थियो। बाटो समाउँदै गाउँलेहरू अघि लागे। शान्तिराम, जीवाराम, सर्वजित मास्टर साहब र झक्कुलालले चिलगाडीलाई काँधमा लिए। चिलगाडीलाई हिँडाउने बेला गङ्गा घाइते बगिनी झैँ कराई। महिलाहरूले काँध थमाएर ताने। लौ त चिलगाडी, यो धरतीको एउटा कुनाको एउटा गाममा तिमी फुलेको बिरुवा झैँ हुर्कियौ, शिशिरमा झोक्रायौ, वसन्तमा फुल्यौ, भगवानका अगाडि लजाउनु पर्ने काम गरेनौ। जे सोच्यौ दिलले सोच्यौ, दिलले गरेको काम सच्चा हुन्छ। दिलको कुरा भगवानले बुझ्छन्। बिदा। मौका मिलेछ भने बादलमाथि भगवानको दरबारमा भेटौँला। मलाई नबिर्सिनु है बाबै। जुठी आमैले आफ्ना हात आकाशतिर उचालिन्। चिलगाडी हिँड्यो। उदास गाउँलेहरूले आफ्नो छातीको देब्रे कुना छुँदै बिदा गरे। त्यही बेला पवनले सुटुक्क बसन्तीको दाहिने हात च्याप्प समात्यो। बसन्तीले पुलुक्क हेऱ्यो। पवनका गालाहरू आँसु बगिरहेका थिए। बसन्तले पनि उसको हात जोडले समायो, कहिल्यै फुत्किन नदिने गरी। पुरुष जति मलामी बनेर पछि लागे, महिलाहरू गङ्गातिर झुम्मिए। गणेशले पछि लागिरहेका केटाकेटीलाई लट्ठी घुमाउँदै मलामीका पछि पछि जान दिएनन्। बिस्तारै मलामीको लस्कर गाउँलेको पुच्छरमा पुग्यो। उनीहरूका पैतालाले धुला उडाइरहेको थियो। कल्लुराम दगुर्दै आफ्नो झोपडीमा पुग्यो। अलिकति फरक पराल हँसिया लट्ठी र माटोको घैला बोकेर निस्कियो। ऊ हतार हतार खेतको बीचमा आयो। काकाको भुक्याचानिर उभियो। खाल्डो खन्यो, लट्ठी गाड्यो, घैला लट्ठीको टुप्पामा घुसायो, घैलामा आँखा नाकमुख बनायो। परालले छाती र पेट बनायो। भर्खरै तयार भएको भुक्याचाको सेर सुमसुमाउँदै सुस्तरी काकाको छेउमा आयो। काकालाई हेरिरह्यो र भन्यो, काका, चिलगाडी दिलको सच्चा छ, अब उसैसित कुरा गर्नु। यति भनेर ऊ खेतै खेत दगुर्यो। कल्लुराम दगुरिरहेका बेला पवन र बसन्त र रमा जुठी आमैको आँगनमा पुगेका थिए। जुठी आमै आँगनमा आगो फुकिरहेकी थिइन्। उनीहरूलाई देखेर खिस्स हाँसिन्। चिलगाडी त हिँड्यो बाबै। उनी उदास भइन्। अब ऊ बिना गाममा के नै रौनक आउला र? मर्न त मर्यो, तै आँगना टुसुक्कै आउँछ कि जस्तो लाग्छ बाबै। उनीहरू अगेनाको छेउमा लहरै बसे। तिमीहरू फेरि मिलेछौ, साह्रै खुसी लागेछ बाबै, उनले भनिन्। साथीसित झगडा गर्नुहुन्न, मिल्न पर्छ। उनीहरूले शिर निहुराए। अनि नानी, फोटो बनायौ? उनी रमालाई हेर्दै हाँसिन्। भगवानले सिप्दिएका छन्, त्यत्तिकै नछाड्नु, नत्र भगवान रिसाउँछन्। मैले त हिजै मात्र नयाँ चित्र बनाएको, रमा हाँसी। बनाउन पर्छ। उनले अगेनामा फ्राइबिन बसालिन्। भगवानले सृष्टि बनाइदिए सको, अब यस सृष्टि सिँगार्ने कर्म त तिमीहरूले गर्ने हो। यो बाँसबारीमा भगवानले सिप तिम्रै हातमा सुम्पेका छन् बाबै। रमाको अनुहार उज्यालो भो। आज त मलाई असारेको साह्रै सम्झना आछ बाबै। उनले भकभकी उम्लिरहेको पानीमा गुडका दुईवटा डल्ला हालिन्। गाममा भकारे। गाममा भकाभे मलाई जाँदा हुन्, बिदा गर्दा हुन्। अब चाँडै आउनुहुन्छ जुठी आमै, बसन्तले भन्यो। हिजो राति साह्रै नराम्रो सपना देखेँ बाबै। म त जङ्गलमै जङ्गलमा हिँडिरहेकी थिएँ। जङ्गलमा सर्पै सर्प थिए। उनले लामो सास फेरिन्। म त आत्तिएर रोएथेँ। त्यही बेला नयाँ इस्टाकोट लगाएर आएका असारेलाई देखेँ। बोलाए सुन्दैनन्, बोलाए सुन्दैनन्। मेरो मुटु त मुखैमा आइपुग्यो बाबै। मैले दगुरेर उनको हात समातेँ। उनले त मलाई चिन्दै चिनेनन्। म रोएँ कराएँ, चिन्दै चिनेनन्। मेरो हात छुटाएर बिस्मारी दगुरे। मेरो अनुहारमा के लागेको थियो कुन्नी, चिन्दै चिनेनन्। विपनामा त यस्तो नहोस् बाबै, मेरो सातो गाछ। उनीहरू बोलेनन्, बोलुन् पनि के? यस्तै हो बाबै। उनले बाफ उडिरहेको रातो चिया गिलासमा हालिन्। जिन्दगी के हो र? ह्वात्त ढल्यो, स्वात्त गो मुन्छे। बाँच्ने त उसको कर्मले नै हो बाबै। जुठी आमैले के बोलेको हो कुन्नी? चिया पिउँदै पवन टोलायो। बिचारी गङ्गे अब एक्लै क्यारली बाबै। उनी टोलाइरहन्। साथमा भएको मान्छेको मोह थाहा हुन्न, टाढा गएपछि बल्ल थाहा हुन्छ। यसो गाँस निल्ने बेला याद आउला, बिहान झल्यास्स बिउजिँदा याद आउला, यसो कपाल कोरिरहेको बेला झल्यास्स याद आउला, यसो खुसी हुँदा पनि याद आउँछ।
यसो आँसु झार्दा पनि याद आन्छ, ऐठन पर्छ बाबै। भान्सामा चिया सुरुप सुरुप पारेको आवाज आइसक्यो, तिमीहरूले देखिहाल्यौ बाबै। मुन्छेले मर्नै पर्छ, मुन्छेलाई थाहा पनि छ सबै मरिजाने हो भनेर, तैपनि अर्काको मन दुखाउँछन्, ठग्छन्, रुवाउँछन्, किन यस्तो गर्छन्? म त छक्कै पर्छु बाबै। उनले फुसु फुसु धुवा उडिरहेको थियो। दाउरालाई पल्टाइरहिन्। तिमीहरूले जिन्कीमा कसैको मन नदुखाउनु बाबै। दुखाउँदिन्नम जुठी आमै, बसन्तले भन्यो। झगडा नगर्नु, नलड्नु जुठी आमै। जुठी आमै भन्दै पवनले बसन्तलाई पुलुक्क हेऱ्यो। म त कहिले चार काँध चढेर आउनेछु। उनी दैलोतिर हेर्दै टोलाइन्। पसारेले भेटाउँछन् कि नै? तिनलाई नभेटी बाइजाने पो हो कि? तँलाई नभेटी मर्दैन भन्थे, कतै एक्लै मरी पो गए कि? मन हुक्क हुन्छ। उनले आँसु पुछिन्। आफ्ना दुवै हत्केला गालामा राखेर टुसुक्क बसेकी रमाले पुलुक्क पवनतिर हेरी। पवनले चियाको रित्तो गिलास भुइँमा थपक्क राख्यो। बसन्तलाई आँखा सन्कायो। हामी गयौँ जुठी आमै, बसन्तले कन्दै भन्यो। फेरि आउँछौँ, लौ त बाबै, आउँदै गर्नु। उनले रित्तो गाग्री बोक्दै भनिन्। लौ हिँड, म अलि परसम्म सँगै जान्छु। इनारबाट पानी ल्याएर गङ्गेकोमा जानुपर्छ। बाहिर निस्केपछि उनी अघि अघि लागिन्, उनीहरू पछि पछि। बसन्तले जुठी आमैका काँपिरहेका गोडा र अलिकति कुप्रिएको ढाड हेरिरह्यो। उसलाई जुठी आमैको साह्रै माया लाग्यो, तर के गरोस्? उनीहरू एकअर्काको हात समातेर दगुरे। कङ्ग्र्याङ कुरुङ्गै हात समाउँदै दगुरिरहेका उनीहरूलाई जुठी आमैले हेरिरहिन् अनि इनारतिर गइन्। बतासले उडाएर ल्याएका पातहरू इनार छेउमा कुहिरहेका थिए। झार पनि हल्लँदै बढिरहेका छन्। एकछिन झारलाई उखेलिन् र इनारभित्र च्याइन्। इनारको पानीमा उनको अनुहार बिस्तारै हल्लियो। उनले धेरै वर्षपछि आफ्नी साथी सतिनीलाई सम्झिन्। उनीहरू यसरी नै इनारमा आफ्नो अनुहार हेर्थे, कपाल मिलाउँथे, गीत गाउँथे। इनारले पनि माटोको आवाज उनीहरूको गीत फर्काउँथ्यो। उनीहरू आफ्नो नाम कराउँथे, इनारले फर्काउँथ्यो। इनारमा हल्लिरहेका रिबन, लामो केश, यौवनले भरिएको मुस्कान हेर्न पो मजा आउँदो रहेछ। अहिले त इनारको सतहमा चाउरीले भरिएको अनुहार, रुखको बोक्राझैँ मुस्कान, उम्किएर गएको ओठ र थोत्रो कुचो जस्तो कपालमा देखिरहेको थियो। उनले टोलाएर इनारको सतहमा बिस्तारै हल्लेको अनुहार हेरिरहिन्। उनको अनुहार अलिकति खुल्यो। मुखबाट मधुरो आवाज निस्कियो। इनारको सतहमा नपुगिकन आवाज बीचमै हरायो। उनको आवाज सतहमा नपुगेको हो कि इनार पनि बुढो भएको हो? छक्क परिन्। इनारको सतहमा बाल्टी खस्यो। उनको अनुहार हल्लिएर इनारको कुना कुनामा ठोकियो। गाग्रीमा पानी छल्काउँदै फर्किरहेकी उनले पिपलको रुखमुनतिर थकाइ मार्दै गाउँतिर हेरिन्। मलामीहरू टाउकोमा चिसो कट्टु बाँधेर फर्किएका थिए। चिलगाडी खरानी भइसकेछ। उसको खरानीलाई सौतेनीले नदीले बगाइसकेकी होला। उनले ओठ चुच्याउँदै च्वाच्च गरिन्। गाग्री बोकेर लुखुर लुखुर फर्किएको बेला परै दुईवटा धमिला छाया देखिन्। आँखा झन् कमजोर भएछन्। ती छाया जीवराम र सर्वजित मास्टर साहबका थिए। उनीहरू सँगसँगै त हिँडिरहेका थिए, तर आफ्नै स्मृतिको संसारमा हराएका थिए। जब उनीहरू चिलगाडीको आँगनमा पुगे, गाउँलेहरू मौरीझैँ भुनभुनाइरहेका थिए। पल्याक पुलुक यताउता हेरिरहेका थिए। सर्वजित मास्टर साहब गङ्गालाई सान्त्वनाका दुई चार शब्द भनेर घर फर्किए। योजनमा थिए, तर वातावरण त अझै भइसकेको थिएन। कतै गङ्गालाई त केही भएन? उनले पिँढीमा सुस्कुराइरहेका थिए। गङ्गालाई देखे उनले पल्याक्क पुलुक्क यताउता हेरिरहेको भुइयारामलाई सोध्नै आँटेका थिए। उनैले भने, बर्बादी भो मास्टर साहब, बर्बादी भो। भुइयारामको अनुहारको छटपटी र चिटचिट पसिना देखेर सर्वजित मास्टर साहब आत्तिए। उसको हात ट्याप्प समाएर सोधे, के भो भुइयारामजी, किन आत्तिएको? सर्प गायब भो। उनको आँखा झ्वाट्ट आँगनबीचको खामोमा गयो। खामो चुच्चो थियो। बिहानसम्म तुर्लुङ्ग झुन्डिएको सर्प थिएन। कसैले फाल्यो होला, किन आत्तिएको? उनले भने, कसैले छोएकै छैन रे मास्टर साहब, एक घण्टा अघिसम्म त्यहीँ थियो रे। भुइयारामले भन्यो, अहिले नै चमत्कार भो, लौ कहाँ गयो त? उनी छटपटिए। खै के दशा लाको हो बाँसबारीलाई? जीवराम बरबराए। गाउँलेहरू सर्वजित मास्टर साहबलाई हेरिरहे। उनीहरू डराएका थिए। के गर्ने के नगर्ने सोच्नै सकेका थिएनन्। के सर्प हाम्रै गाममा घोसेर बसेको छ कि? प्रेत आत्माले सुटुक्क लिएर गयो, चिलगाडीले त लिएर गएन। सर्वजित मास्टर साहबले सोधे। रोइरहेकी गङ्गालाई थुमथुमाइरहेकी जयमलीको अनुहार अँध्यारो बनाउँदै भने, म दिनभरि यहीँ छु मास्टर साहब, चिल आएको देखेकै छैन। अरू महिलाले पनि होमा हो मिलाए। अनि कहाँ गयो त मरेको सर्प? सर्वजित मास्टर साहब थर्र काँपे। सुटुक्क बसेर हेरिरहेको झक्कुलालका गोडा लगलगी काँपे। ऊ ह्वात्त उठ्यो र दगुर्यो। अलि पर पुगेपछि करायो, सर्पले सबलाई डस्छ, छाड्दैन। यो मेरो नाति घरमा एक्लै छ, मैले मकैबारी हल्लाउँदै दगुरिरहेको झक्कुलालले हेरिरहे। त्रासको गिद्धले सबैको अनुहारपट्टि फन्का लगाइरहेको थियो। मरेको सर्पको डर मान्नु पर्दैन, सर्वजित मास्टर साहबले सान्त्वना दिए। कसैले फाल्यो होला, सर्प फालेको मान्छे यहाँ नहोला, अहिले पछि थाहा भइहाल्छ नि, चिन्ता नगरौँ। अनेक अटकल पनि नकाटौँ, गङ्गालाई झन् गाह्रो होला। हुन्छ, आज त रात पर्नै लाग्यो, सर्प भोलि कहीँ न कहीँ भेटिन्छ। यति भनेर उनी फटाफट घरतिर लागे। त्यो बाँसबारीको कष्टदायी रात थियो। सबैका आँखा अगाडि झुन्डिरहेको सर्प अचानक गायब हुनु गतिलो छिन थिएन। धेरैले कुहिनोर झाँक्रीको भनाइ सम्झिरहे। त्यसले अरूलाई खान्छ, छाड्दैन। बाँसबारीको आकाशमा रातभर तरास र चमेराहरूले फन्का लगाइरहेका थिए, कहिले यता कहिले उता। कोल्टे फेर्दै बाँसबारी रातभर जागिरह्यो। जुठी आमै सधैँभन्दा ढिला उठिन्। घामका किरणहरू आँगनमा लडीबडी खेलिरहेका थिए। घामका किरण आँखामा ठोक्किँदा आछ्यु गरिन्। त्यहीमै बुढीलाई कतै निदाउन परेको होला, उनले सोचिन्। आँखी भौमाथि उल्टा हत्केला राखेर लम्पसार परेको बाटोतिर हेरिन्। असारे बा देखिहाल्छन् कि? हे भगवान, आजको सूर्य देखायौ, धन्यवाद। उनले आकाशलाई नमस्ते गरिन्। मुख धोइन्। दन्तेदतको थेस्काले दाँत घोटिन् र गाग्री बोकेर इनारतिर लागिन्। निन्द्रा जम्किएर होला उनलाई ज्यान नै असाध्यै जस्तो चङ्गा लागेन। सास पनि त्यतिकै बढे जस्तो लागिरहेको थियो। उनले शान्त भएर बसेको इनारमा बाल्टी खसालेर आवाज दिइन्, कमजोरी बढेछ कि के हो? बाल्टीमा बाँधेको डोरी तान्दा हात लगलगी काँपे। बल्ल तल्ल बाल्टी इनारको बिटमा आइपुग्यो। उनले बाल्टी के समाएकी थिइन्। बाल्टी आकाशतिर हुत्तियो। उनले आफूलाई थाम्न सकिनन्, भुइँमा पछारिएन्। बाल्टीभित्र सर्प देख्दा कसको सातो जाँदैन र सर्पले डस्न आउँछ कि भनेर छटपटिइन्। सर्पले स्यास्या गरे जस्तो मानिन्। बाल्टीबाट उछटिएर सानो किम्बुको रुखमा झुन्डिएको सर्प चलाएन। उनी त आमै स्यास्याले तर्सिएकी रहेछिन्। घुँडामा हात थाम्दै उठिन्। सर्पको नजिक गइन्। त्यो त्यही सर्प थियो जसलाई हिजो चिलगाडीको आँगनमा देखेकी थिइन् र उनी सारा बाँसबारी थर्किने गरी कराइन्, को पापीले फाल्यो मेरो इनारमा मरेको सर्प? मैले के बिराए? तिर्खा। एक खुट्टामा उभिएर किनारामा कराइरहेको बकुल्लाको आवाज मधुरो हुँदै गयो। माछाका भुराहरू फुत्त फुत्त आँखा अगाडिबाट भागे। घामका तारहरू मुलायम धागो जसरी तन्केर बिस्तारै हल्लिरहे। ढुङ्गाहरू ल्याउको दारीजुङ्गा लगाएर जोगी जसरी ध्यानमग्न भएर चेपागाडा पुच्छर हल्लाउँदै घुमिरहे। मोतीका माला जस्ता पानीका फोका यताउता दगुरिरहे। गङ्गटोले लामो किनारबाट उठे जसरी अगाडिका आफ्ना दुईवटा खुट्टा तन्कायो र पानी मुनिको जमिनमा घोप्टिएको पातमा लुक्यो। बसन्तको मुखबाट अलिकति सास फुस्कियो। मुख अगाडिका पानीका फोकाहरू लस्कर माथितिर उक्लियो। रातो डोरीले बाँधेको ढुङ्गो भ्याकुता झैँ पातहरूको बीचमा लुकेर बसेको थियो। पातहरूले निन्द्रा थितोलिएका कि झैँ गरेर बसन्तले ढुङ्गो सुस्तरी समायो र हुत्त बाहिर निस्कियो।
भेटाइस? किनारामा छ्याङछ्याङ गरिरहेको पवनले सोध्यो। लडाईँमा जितेकाहरूले तरवार उठाएझैँ बसन्तले हात उठाउँदै ढुङ्गो देखायो। मैले त बाजी जिते। हेरे हेरे। पवन मुसुक्क हाँस्यो। त ढुङ्गोमा बाँधेको धागो समुद्रमा फाल्दे, म त्यहाँबाट पनि खोजेर ल्याउन सक्छु। बसन्त स्या स्या गर्दै किनारामा आयो। म त खतरा छु, आइज तँलाई मैले पौडी खेल्न सिकाउँछु, अनि त पनि ढुङ्गो खोजेर ल्याउनु। नै, पवन डरायो। किन डराओस्? 6 वर्ष हुँदा एकपल्ट झन्नै खोलामा बगेको थियो। किनारमा छलक छलक गर्दै भ्याकुताझैँ खेलिरहेको थियो। पानीको छालले स्वात्त भित्रतिर तान्यो। ऊ बग्ने लागेको थियो। जीवरामले झ्याम्म हाम फालेर तानेका थिए। त्यसै दिनदेखि त हो उसको सातो गएको थियो, कहिलेसम्म फर्किएको थिएन। बसन्त पौडीबाज भइसकेको थियो। ऊ किनारबाट खोलामा डाइभ हान्न सक्थ्यो। पानीको भङ्गालोमा पात झैँ फनफनी घुम्न सक्थ्यो। दहमा उत्तानो परेर घोडा चाल्दै अबेरसम्म आकाश हेर्न सक्थ्यो। जतिसुकै गहिरो दहबाट पनि डोरी बाँधेर फालेको ढुङ्गा खोजेर ल्याउन सक्थ्यो। पवनलाई उसको ईर्ष्या पनि लाग्थ्यो। त्यसैले ऊ कहिलेकाहीँ बसन्तलाई हेर्थ्यो। हेरिराख, म एक दिन तँलाई पानीमाथि हिँडेर देखाउँछु। तर उसले पौडिन सिक्ने आँट कहिल्यै गरेन। एक्लै हुँदा खोलाको किनारामा आउन पनि डराउँथ्यो। पानीको भेलले किनारैबाट हुत्याएर तान्छ कि जस्तो लाग्थ्यो, बल्छीले माछा ताने झैँ। कहिलेकाहीँ बसन्त साथमा भएका बेला भने आँट गरेर किनाराको पानीमा खेल्थ्यो। पिकु माझीको झुपडी हुँदै बग्दै आएको सौतेनी नदी अलिकति तल झरेपछि दुईतिर बाँडिन्थ्यो। नदीको एउटा लहरो मैनापुरतिर लाग्थ्यो भने अर्को लहरो सैतनपुरतिर। नदी बाँधिएकै ठाउँमा उनीहरू पौडी खेल्न आइपुग्थे। मैनापुरतिरका तरुनीहरू पनि पौडी खेल्न आउँथे। कहिलेकाहीँ त बसन्त तरुनी केटीसित पौडी खेल्ने मौका पाउँथ्यो। पानीले तरुनीका फरिया कम्मरतिर सोरेर लैजान्थ्यो। पानीभित्र डुबेर हेर्दा ऊ माछा झैँ सलल्ल तैरिरहेको तरुनीका तिघ्राहरू देख्थ्यो। सलक्क परेका तिघ्रा देख्दा उसको कम्मरमुनितिर काउकुती लागे जस्तो हुन्थ्यो। ऊ अबेरसम्म पानीमा डुबेर हेरिरहन्थ्यो तरुनीका तिघ्रा। तिघ्रा देखेका दिन ऊ दिनभर पवनसितै तिघ्राका बारेमा कुरा गरिरहन्थ्यो। त्यसै बेला पवनलाई झम्म खोलामा हाम फालेर पौडी खेलौँ जस्तो लाग्थ्यो। त्यति हो, जाडो भो, बालुवा तापम। बसन्त किनारातिर दगुर्यो, पवन पछि लाग्यो। नदीको किनार परैसम्म फैलिएको थियो। किनारामा परसम्म फैलिएका बालुवाका कण ऐनाका टुक्राहरू झैँ टल्किरहेका थिए। बसन्त एकछिन तातो बालुवामा हिँड्यो र उभियो। अलिकति झुकेर आफ्नो दायाँ गोडामा र गोठीगाटासम्म बालुवा थुपार्यो। बालुवा थपथपायो र स्वात्त खुट्टा तान्यो। सौतनपुरका बुकुरा जस्तो सानो घर बन्यो। पवनले पनि उसको बालुवाको घर अलिकति आफ्नो घर बनायो। घरछेउ बसन्त घोप्टो पर्यो र तातो बालुवा छातीतिर समेट्यो। उसको चिसो छातीभित्रसम्म बालुवाको तातो पुग्यो। आनन्दले आँखा चिम्म भए। पवनले बसन्तका घामले डढेका पाखुरा पिठ्यु र पिठ्युमा चम्किएका टलक्क टल्किरहेका बालुवाका कण हेऱ्यो। जिउमा बस्दै भन्यो, हामी ठुलो भएपछि यसरी नै नजिकै घर बनाम्ला है। बसन्त हाँस्यो। पवन पनि लम्पसार पर्यो। छातीतिर तातो बालुवा सोर्यो र बालुवाका घरलाई टोलाएर हेरिरह्यो। भन्यो, कहिले झगडा नगरौँला है। हुन्छ, बसन्तले भन्यो, तर हामी स्वास्नीहरूले झगडा गर्यो भने के गर्ने नि? मिलेर पिटम्ला। दुवै बेसमारी हाँसे। घामले पोल्यो, आइज फेरि पौडी खेल्न जाम भनेर बसन्त खोलातिर दगर्यो। बसन्तको तिघ्राको बीच जुगाझै झुन्डिरहेको तुरी थरर हल्लिरहेको देखेर पवन खिस्सा हाँस्यो। बसन्तले दहमा भ्याकुताझै झम्म हाम फाल्यो। पवन किनारामै चेपगाडा झैँ तैरिरह्यो, पानीमा खेलिरहेको आफ्नो नाम। बसन्तको नाम पिकु माझीले भनेको झैँ पानीमा लेखेको नाम मेटिन्छ भन्छन्, तर होइन लड्का हो, पानीमा लेखेको नाम त बग्दै बग्दै समुद्रमा पुग्छ, बाफ बन्छ, आकाशमा पुग्छ, बादल बन्छ। भगवानले बादलमा जाल फाल्छन् अनि माछा जस्ता नामहरू समात्छन्, माछाको मुखमा भाग्यको डल्लो राखिदिन्छन् अनि भरी बनेर नामहरू धरतीमा झर्छन् र मान्छेलाई भेट्न आउँछन्। तब मान्छे भाग्यमानी हुन्छ, सफल हुन्छ। पिकुले एकछिन सोचेर थपेको पनि थियो, नामको बासना गुलाबको बासना भन्दा कडा हुन्छ, पृथ्वीका कुना कुनामा फैलिन्छ, तब नाम हुन्छ। मेरो कुरा कसैले पत्याउँदैनन्, त्यसैले सबैले पनि पानीमा नाम लेख्दैनन्। एकपल्ट पानीमा नाम लेख्ने आँट त गरी हेर। पवनलाई विश्वासै लागेको थिएन। तैपनि पानीमा लेख्दा कसले पो देख्छ, लेखिहाल्थ्यो। उनीहरूले 3 पल्ट बालुवा तापे। एकैपल्ट चिसो र तातो भएकोले होला पवनको पेट पोले जस्तो हुन थाल्यो। ज्यान पनि हर्र ताते जस्तो भो। पानी पसेर आँखा राता भए। रौँ पसे जसरी आँखाका कुनो पोल्न थाले। आज घर फर्किम, उसले भन्यो। दुवै लुगा लगाएर किनारासम्म आए। हात समाए दगुरे। उनीहरू फेरि हात समाएर स्कुलबाट सँगसँगै फर्किन थालेका थिए। पवन पुन्टे र टङ्कसित टाँसिएको थियो। सर्वजित मास्टर साहब रमासित कुरा गर्दै फर्किए। 3 महिनामै बाँसबारीले चिलगाडीलाई बिर्सन थालिसकेको थियो। कहिलेकाहीँ मध्यरातमा गङ्गा बिरालो रोए जसरी रुन्थे, त्यति हो, असोज लागिसकेको थियो। पवनलाई यो मौसम खुबै मन पर्थ्यो। आकाश छल्याङ्ग हुन्थ्यो। सूर्यका किरणहरूले झरना झैँ गर्दन चुस्दैनथे। खुल्ला आकाशमा पखेटा फैलाएर कौवाहरू उडिरहेको हुन्थे। धुवाहरू फैलिरहेको, धुवाको हटिसकेको जस्तो हुन्थ्यो। त्यसैले कलुरामको इट्टाको थुप्रामा उभिएर हेऱ्यो भने त सतनपुर पनि देखिन्थ्यो। धान पाकिसकेको हुन्थ्यो। गाउँलेहरू मसुरो छरेर धान काट्न थालिसकेका हुन्थे। हात्तीका छावा जस्ता कुन्युका थुप्रा खेतका बीचबीचमा देखिन्थे। आँगनमा सयपत्री र सुपारीका फुलहरू फुल्न थालिसकेका हुन्थे। सयपत्रीका पत्रमा मोती झैँ थपक्क बसेका शीतका थोपा अबेरसम्म पनि सुक्दैनथे। कितकलीमा बाफिरहेको जस्तो बाँसबारी लामो उकुसमुकुस र छटपटीका कुटकारा पाउँथ्यो। झ्यालबाट भित्र पसेको चिसो बतासले कपाल सुमसुमाइरहेका बेला कहिलेकाहीँ पवन गङ्गाको रुवाई सुनेर बिउजिन्थ्यो। दशैं नजिकै आउँदै गर्दा गङ्गाका रुवाई झन बढ्दै गएको हुन्थ्यो। अबेरसम्म गङ्गाका रुवाई सुनेपछि उसलाई निदाउन गाह्रो पर्थ्यो। चिलगाडीको सम्झनाले ओछ्यानमा कोल्टे फेरिरहन्थ्यो। साँच्चै मरेका मानिस कहाँ जान्छन्, ऊ सोच्थ्यो। ऊ कहिलेकाहीँ सर्वजित मास्टर साहब मरेको कल्पना गर्थ्यो र काप्थ्यो। जति सम्झिन्न भने पनि आँगनको बीचमा उत्तानो परेको चिलगाडीको अनुहार झल्यास्स आँखाभरि आउँथ्यो। त्यस बेला हुरीले हल्लाएको दैलोको पल्ला झैँ हल्लिरहेको मुटुको ढुकढुक आवाज सुन्थ्यो। ऊ रातभरि राम्ररी निदाउँदैनथ्यो, त्यसैले स्कुलको ड्रेसमा निदाउँथ्यो। सरहरू उसको कञ्चटको रौँ तानेर उठाउँथे। विद्यार्थीहरू गरल्ल हाँस्थे। त्यसबेला उसलाई लाग्थ्यो बसन्त छेउमा भएको भए उसलाई निदाउन दिँदैनथ्यो। उसको गिल्ला पनि हुन्थेन। उसलाई सर्वजित मास्टर साहबलाई भन्न पनि मन थियो, बा बसन्तलाई फेरि सेक्सनमा ल्याइदिनु न। एक दुईपल्ट आँट गरेर सर्वजित मास्टर साहबका छेउमा पुगेको थियो, तर बोली नै फुटेन। बाँसबारीबाट हाँस्दै रमाउँदै दगुर्दै उनीहरू स्कुलको गेटसम्म पुग्थे। गेटबाट भित्र पसेपछि दुवै शिर निहुर्याएर गरुङ्गा पाइला उचाल्दै आफ्ना कक्षा कोठामा लाग्थे। हाफ टाइममा बाटो छेउमै उफ्रिएर बाहिर निस्कन्थे। नलको पानी अनुहारमा छ्याप्थे। तुरी घुमाउँदै स्कुलको भित्तामा पिसाबले चित्र बनाउँथे। फेरि थाकेको गोरु झैँ शिर निहुराएर आफ्नो कक्षा कोठामा जान्थे। स्कुल बिदा भएपछि पिजरामा कुजिएर सजाएको सुगाको अचानक खुल्ला आकाश भेटेझैँ पखेटा फैलाएर दगुर्थे। त्यसबेला पवनले भन्यो, पक बन्ते, म बालाई भनेर तँलाई फेरि सेक्सनमा ल्याउन भन्छु। दगुर्दै अलि पर आएपछि उनीहरूले खोला किनारमा होहल्ला गर्दै काम गरिरहेका मजदुर देख्थे। त्यतै गएर त्यहीँनिर त्यही हो नि खोला फुटेको, बर्खामा त्यहाँको पानी अजिङ्गर झैँ फनफनी घुम्दै मैनापुरतिर जान्थ्यो, खेत बगाउँथ्यो र घर भत्काउँथ्यो अनि मैनापुरको नाम रेडियोमा आउँथ्यो। भत्केको ठाउँमा ढुङ्गा भनेर ठुल्ठुला जाली लगाएको थियो। त्यही जालीमा मजदुर सिमेन्ट लगाइरहेका थिए। आधा त लगाइसकेका थिए। उनीहरूले त्यही छेउमा उभिएर रुडा चाल्दै फनफनी घुमिरहेको मेसिन हेरिरहे। सिमेन्ट र बालुवाले धुवाले काँस फुले जस्तो कपाल भएका मजदुरहरू हात र गोडामा प्लास्टिक बाँधेका थिए। पवनले बसन्तलाई तान्यो। दुवै अलि पर गए। अगाडि सिमेन्टको पर्खाल थियो। पवनले यताउता हेऱ्यो। मजदुरहरू आफ्नै काममा व्यस्त थिए। उसले दाहिने हातको चोरो औँला सिमेन्टतिर बढायो, गाड्यो र औँलो फनफनी घुमायो। बसन्तले आत्तिँदै मजदुरतिर हेऱ्यो। थाहा पाए भने त गोज्छन् नि। यही लट्का हो, नचल त्यहाँ, केही करायो, कोही करायो। पवनले चोरो औँला स्वात्त आफूतिर तान्यो र गोजीमा हाल्यो। बसन्तले देख्यो, उसले त नाम लेखिसकेछ। नामको बीचमा प्लसको चिन्ह छँदै थियो। दुवै दगुरे। अलि पर पुगेपछि बसन्तले भन्यो, किन लेखेको त्यहाँ? थाहा पाएको भए कुट्छन् हामीलाई। सिमेन्टमा लेखेको नाम कहिल्यै मेटिँदैन के? हामी मरेपछि पनि नाम जस्ताको तस्तै हुन्छ। बसन्त हाँस्यो। पवनले घाँटी किक्लिक्क पारेर, म मऱ्यो भने त क्यार्छस् बसन्ते? त मर्दैनस् के मर्दैनस्, मरिहाले पनि क्यार्छस् भन्न। म रुन्छु, बसन्तले मधुरो स्वरमा भन्यो, अनि तँलाई चिठी लेखिरहन्छु। पवन खिस्सा हाँस्यो। कुन ठेगानामा पठाउँछस् नि? त पहिला मरेर देखा अनि म चिठी लेखेर पठाउँछु। बसन्तले अरू केही भन्न पाएन, किनकि एउटा आँपको पात उड्दै आयो र पवनको छेउमा खस्यो। पवनले खिस्सा हाँस्दै आँपको पात समात्यो, फिरफिरे बनायो र भन्यो, जित्ने राजा हार्ने दाउरे। पवन दगुर्यो, हातको फिरफिरे फनफन घुम्यो। यसो हेर्दा उसले फिरफिरे उडाएको हो कि फिरफिरेले उसलाई तानेको थाहै भएन। जुठी आमै, जुठी आमै, बसन्तले बोलायो। हाई पिठ्युमा टोलाएर बसिरहेकी जुठी आमैले खिस्सा हाँस्दै पछ्यौराले मुख छोपिन्। जुठी आमै दिनभर उदास भएर भर्खरै 2:15 बजे हाँसेकी थिइन्। इनारमा कसैले सर्प फालेपछि हाँसो हराएको थियो। उनले जीवारामलाई भनिन्। उनले सुल्पा तानिरहे। गुयारामलाई पनि भनिन्। ऊ फरुवा बोकेर खेततिर लाग्यो। सर्वजित मास्टर साहबलाई भनिन्। उनी गोडा हल्लाएर बसिरहे। जयमलीलाई भनिन्। ऊ बाख्रालाई घाँस दिन झैँ गई। उनले सारा गामलाई इनारमा सर्प भेटेको कुरा भनिन्, तर कसैले कारण भन्न सकेन। उनी जसोदाको मसिनो खटखटमा ताल मिसाउँदै सुटुक्क सुटुक्क गनिरहिन्। जसोदाले के भन्नुन्, गाम त्यति पापी छैनन् दिचै, जसोदाले भनिन्। भन्न पनि सकिन्न, कसैले होत्याउँदा किनारामा खस्यो होला। क्यार्नु अब। जुठी आमैले इनारको पानी खान छाडिन्। टमटमा टोलबाट पानी ल्याउन थालिन्। थरथर गोडा कमाउँदै खलखले पसिना काप्दै 3 ठाउँमा बिसाउँदै पानी ल्याउन उनलाई 1 घण्टा लाग्थ्यो। टमटमा टोलबाट पानी ल्याउन थालेको महिनौ दिनपछि उनको गानो दुख्न थालेको थियो। हरेक रात इट्टा तताएर पेट सेक्थिन्। कहिलेकाहीँ असारेलाई सम्झिँदै रुँदै कोल्टे फेर्दै शान्तिरामका कुखुरा कराउन थालिसक्थे। आँसुले रुजेझैँ सिरानी पल्टाउँथिन्। उनका आँखाका कुनो अझै रसाएका देखिन्थे। त्यत्तिकै सुस्केर निकाल्थे। ओठ कलेटी परेका थिए। साँझ पख त्यसै त्यसै ज्वरो आए जस्तो हुन्थ्यो। के साँच्चै असारे मरिसकेका होलान् त? जुठी आमै आँट धर्मराउन थालिसकेको थियो। ऊ गाउँलेहरू भनेका कुरा ठिक हो। असारे फर्किनन्। उनलाई हिक्क हुन्थ्यो। असारे बा भन्थे, पिपलका रुख होइनन् ती त कसैलाई कुट्दा कुट्दै पिपल भएका मान्छेहरू हुन्। के उनी पनि पिपल हुन्छिन्? आज पनि खोलामा नुहाएर आयौ बाबै। पवन र बसन्तका आँखीभौमा टल्किरहेका बालुवाका कणहरू देखिन्छन्। बाबै जातिबिति खोलामा डुब्न हुन्न, उनीहरू खिस्सा हाँसे। हामी त त्यहाँ खान आएको। बसन्त पिँढीमा बस्यो। म हुन्जेल खाऊ बाबै। उनी भित्र पसिन्। म त आकाशको छेउमै उभिएकी घाम हुँ के रे। उनीहरू पनि भित्र पसे। अगेनामा चिया उम्लिँदासम्म सबै चुप्प रहे। जुठी आमै चुपचाप बाफ उम्लिरहेको कितली हेर्दै टोलाइरहिन् र भनिन्, हिजो राति मापाको सपना देखे बाबै। ती तुलसीको मठनिर असारेले नल काडिरहेका थिए। एकछिन त अब पानी लिन टमाटर टोल जान पर्दैन भनेर खुसी भए बाबै। असारेले नल चलाएर खलखल पानी आयो। असारेले त ल जुठी पानी चाख भने। उनले नल चलाइरहे, मैले पानी पिइरहे। तर मलाई के भएको कुन्नी, जति पनि पानी खा भने पनि मन भरिने होइन। असारे नल चलाइरहे भए म खाएको खाइ भएछु। जति पानी खान्छु त्यति तिर्खा बढ्छ बाबै। अनि म त आत्ते तैपनि पानी खाएको खाइथिएँ। एकछिनपछि त नलबाट भुरुक्क बालुवा पो आयो। यसो आत्तिएर हेरेको असारे त कतै थिएन, नल पनि थिएन। म त सुकेको खोलाको किनारमा पुगेको रहेछु बाबै। असारेलाई बोलाउन खोजे, आवाजै निस्केन। दगुर्न खोजे, खुट्टा नै चलेन। आत्तिएर बिउजे। उनीहरू ट्वाल्ल पर्दै एकअर्कालाई हेर्न थाले। विपत्ति आम्ने बेला भगवानले सन्देश पठाउँछन् भन्थे, हो कि के हो? उनले चियाको गिलास दिँदै भनिन्, सपनाले भन्न खोजेको के होला भनेर बिहानभरि सोचे, कै मेरा पाउन सकिन। मन बेचैन छ अचेल त त्यसरी नै डर लाग्छ। अब इनारमा मरेको सर्प फाल्दिने, राति सुत्या बेला घाँटी अडाउन आउँछ कि जस्तो लाग्छ। त्यसै हातगोडा चिसा हुन्छन् बाबै। हामी छौँ जुठी आमै, नडराउनु, पवनले भन्यो। अब तिमीहरूकै भरले त बसेकी छु नि बाबै। अब मेरो नाति भएको भए यस्तै भन्दो हो। उनका आँखाका कुना रसाए। म पनि कति पिन्चे बाँकी, अब तिमीहरू मेरा नाति नै हौ नि बाबै। म त यो गामबाट तिमीहरूकै काँध चढेर बिदा हुन्छु। आफ्नै नातिहरूले घाट पुर्याएको सम्झ्यौँला के रे? रगतको नाताभन्दा मनको नाता गहिरो हुन्छ भन्थे मेरी बजै। अब तिमीहरूसित मनको नाता गाँसियो। पवन खिस्सा हाँस्यो। जुठियामै कथा सुनाउनु न आज। बसन्तले चियाको गिलास फुफु गर्दै भन्यो। आजकाल त कथा पनि आउँदैनन् बाबै, उनले सुस्केर हालिन्। कथा सुनाउने पनि हराउँदै गए, सुन्ने पनि हराउँदै गए। मेरा हजुरबा खुब कथा कप्किन्थे। हामी त त्यसरी नै अगेनाको छेउमा बसेर खुब कथा सुन्थ्यौँ बाबै। पहाड जत्रो अग्लो राक्षसका कथा सुन्दा त ज्यानमा काँडा उम्रिन्थे। सात गामका मान्छेको कथा सुन्दा हाम्रा घर आउँथे। आजकाल त ती कुरा अर्कै जुनीका जस्ता लाग्छन्। म त मेरा हजुरबा जस्तो कथा सुनाउन जान्दिनँ, उनी टोलाइन्। उनले कङ्गारुको घडी छेक्दै खुट्टा कमाउँदै सुल्पा ओठमा चेपेर हिँडिरहेका हजुरबालाई सम्झिन्। एकछिन हजुरबाले भनेका थिए, जुठी जिन्दगीमा दुःख पर्दा एक्लै हुँदा कहिले नआत्तिनु, कथा कपोल्नु, मनलाई आकाशमा डोर्याउनु, मनमा चैन हुन्छ न त। त्यसै गर्छु जुठी। कथा कल्पना नजानेको भए पनि त म कहिल्यै मरिसक्थेँ। यसो छाती दुख्दा भगवानले छाती छोएर गएको कल्पन्छु, दुखाइ हराउँछ। त पनि कथा कल्पना सिक, पछि काम लाग्छ। हजुरबाले ठिक भनेका थिए। उनले एक्लो हुँदा कथा कल्पेरै भएका समय काटिन्। मनमा चैन भो फरक त्यति त हो नि। हजुरबाले त उनले कल्पने कथा फरक थिए। हजुरबाले 85 वर्षको हुँदासम्म कथा कल्पे। जब कथा कल्पना दिमागले साथ दिन मरे। आजकाल जुठियामै जब कथा कल्पिन थाल्छिन्, मन बाख्राको पाठो जस्तै कता कता दगुर्छ, वंशमा हुँदैन। त्यसैले त हो नि उनलाई डर लाग्न थाल्यो। हिजो राति पनि एउटा कथा कल्पना खोजेकी थिइन्। अधुरै अधुरै हुँदा निदाएकी थिइन्। के हो कथा सुनाउने थिइन् हो र? साँच्चै जुठियामै कथा सुनाउनु न, बसन्तीले कर गर्यो। लौ सुन।